नमस्कार, कार्यक्रम अलगधारमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज चिकित्सा क्षेत्रमा देखिएको राजनीतिक दादागिरी र माफिया तन्त्रमा विराम लगाउन सुधारक डाक्टर गोविन्द केसीको आमरण अनसनसँग जोडिएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। ठूलो चलखेल राजनीतिकरणबाट जन्मिएको बेतिथि रोक्न त्यति सजिलो कुरा होइन। यदि सुशासन चाहने सरकार भयो भने एउटा कुरा, तर खिलराज रेग्मीको जस्तै सरकारका बेला विद्रोह नै हुँदा पनि सुधारतिर ध्यान जाँदैन। त्यसैको परिणाम हो डाक्टर गोविन्द केसीको 11 दिने आमरण अनसन र चिकित्सकहरूको विद्रोह। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानमा हुने गरेको राजनीतिक हस्तक्षेप, माफियाकरण र चलखेल रोक्ने महान लक्ष्य साथ अनसन बसेका चिकित्सकको अवस्था नाजुक भएको छ। तर उनको ज्यान गए पनि के मतलब भन्ने शैलीमा खिलराज सरकार प्रस्तुत भएको छ। चानचुने दबावले खिलराज सरकारले चिकित्सा क्षेत्रमा देखिएको समस्या सुन्छ या समाधान गर्छ भन्न नसकिने देखिएको छ। बाँकी यो रिपोर्टबाट।
स्वास्थ्य क्षेत्रमा सुधार गर्न राज्य उदासीन, डाक्टर गोविन्द केसीको जीवन रक्षामा बेवास्ता, ज्यान गए पनि सरकार तमासे बन्ने सुरमा। सरकार निर्दयी र चरम लापरवाह बनिदिँदा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानको अव्यवस्था र राजनैतिक हस्तक्षेप रोक्न माग गर्दै आमरण अनसन बसेका चिकित्सक डाक्टर गोविन्द केसीको स्थिति दिनदिनै नाजुक बन्दै गएको छ। अनसन बसेको 11 दिन बित्दा पनि सरकारले समस्या समाधानको ढोका नखोल्दा डाक्टर केसीको स्वास्थ्य त बिग्रिँदै छ नै। बिरामी जनताले पनि स्वास्थ्य सेवा नपाउने स्थिति बनेको छ अहिले।
अहिले अब लास्ट स्टेज 1 गते डेट दिनुभएको, अब यस्तो आम हडताल छ। अहिलेसम्म हामीले त अब उपचार त पाउनु पर्यो नि। डाक्टर साहबहरू कोही पनि हुनुहुन्न अरे। अहिले इमर्जेन्सीमा आउँदा डाक्टर साहब कोही पनि हुनुहुन्न। हामीलाई कि भर्ना गरेर यसरी यसरी इमर्जेन्सी भनेर आइसकेपछि त कमसेकम हामीलाई भर्ना लिइदिनु पर्यो। डाक्टर साहबलाई बसी त हामी डाक्टर साहबसित कुरा गर्छौँ भन्दा किन पाउँदैनौँ त? हामीले समस्या भयो नि त। हामीले कहिले के को अनि यत्तिकै हामी मर्ने कि बच्चा यही पेटभित्र बच्चा मार्ने त नि हामीले।
आम चिकित्सकहरू नै डाक्टर केसीको आन्दोलनमा जोडिँदै सरकारी रवैया विरुद्ध आन्दोलनमा उत्रिएका छन् यति बेला।
यो आन्दोलन जारी रहनेछ, ओपीडी सेवा बन्द रहनेछ र यसको लागि यथाशीघ्र नेपाल सरकार पुनः कदम चालोस् र हामीलाई तुरुन्त बिरामी हेर्न हामीलाई दिइयोस्। सर्वोच्च अदालतले दिएको सम्मान बिरामीले पाउने अति आवश्यक सेवा पाउनुपर्छ। हाम्रो पनि त्यही चाहना हो, हाम्रो चाहना पनि त्यही हो। त्यही चाहना पुरा गर्नको लागि यो एउटा सिस्टममा आओस्, हामी राम्रो वातावरणमा गर्न सकौँ। यो कठिन परिस्थितिमा सम्पूर्ण चिकित्सक र स्वास्थ्यकर्मीलाई म यही भन्न चाहन्छु कि जो जहाँ हुनुहुन्छ त्यहाँबाट बिरामीलाई सेवा दिनु, बिरामी कुनै पनि हालतमा दुखी हुनु भएन।
निर्दलीय चरित्रको सरकारले चिकित्सा क्षेत्रमा सुशासन र सुधार चाहनेहरूको कुरा लत्याउँदै लगेपछि त्रिभुवन शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक प्रकाश सायमी सहितका वरिष्ठ चिकित्सकहरूले डाक्टर केसीको आन्दोलनमा अभूतपूर्व एकता प्रदर्शन गर्दै मंगलबार सामूहिक राजीनामा गरेका छन्। गलत नियतले चिकित्सा शास्त्र अध्ययन संस्थानमा नियुक्त डिन डाक्टर शशि शर्मालाई फिर्ता बोलाउने लगायतका मागहरू पूरा गर्न मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीदेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर मार्जन मनैदेखि चाहिरहेका छैनन्। त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका रेग्मीले शर्माको नियुक्तिमा आफ्नो हात नरहेको भन्दै पानी माथिको ओभानो बन्ने चेष्टा गरिरहेका छन् यति बेला। अनि डिन शर्मा पनि के कम, तत्काल पद छोडिन्न भन्दैछन्। लाग्छ सरकार त्रिभुवन विश्वविद्यालय लगायतका जिम्मेवार पदमा रहेकाहरू डाक्टर केसीको ज्यान गए जाओस् भनेर लापरवाही गरिरहेका छन्। हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति हिराबहादुर महर्जनबाट प्राप्त गरेको प्रतिक्रियाबाट हामीले यस्तै आभास भयो। अब उपकुलपतिको अलगधारको प्रश्नमा दिएको जवाफ यहाँहरूलाई हामी जस्ताको तस्तै देखाउँदैछौँ। हिरा महर्जनजी, शिक्षा मन्त्रीले निर्देशन दिइसकेपछि पनि टियुले शशि शर्मालाई किन फिर्ता बोलाउन सक्यो?
टियुको ऐन र नियम अनुसार कार्यकारीबाट विधिवत रूपमा नियुक्ति गरिसकेपछि उहाँलाई त्यसरी चाहिँ विथड्र गराउन सक्ने कुनै बाटै छैन। त्यस कारणले गर्दाखेरि उहाँ आफैले विथड्र गर्नुभयो भने त्यो बेलामा हामी चाहिँ त्यो स्वीकृति गर्न सकिन्छ होला। तर टियुको नियम अनुसार त्यसरी कार्यकारीले गरेको निर्णयलाई विथड्र गर्ने हामीसँग बाटै छैन।
चिकित्सकहरूले सामूहिक राजीनामा लगायत देशव्यापी आन्दोलन गरिरहेका छन् अनि टियु चाहिँ समस्या हेरेर मात्र बस्ने?
उहाँको मागमा के छ भन्दाखेरि एउटा त्यो अहिले दिने एक्सप्रेसन अफ इन्ट्रेस्ट जुन लिएको हो यो विभिन्न कलेजहरूलाई एफिलिएसन दिनको लागि, त्यो चाहिँ हाललाई हटाउनुपर्छ भन्ने कुरा थियो, त्यो हामीले हटाइदिइसकेका छौँ। र त्यस्तै नै के छ भन्दाखेरि महाराजगञ्जलाई अटोनोमी दिनुपर्छ अथवा चाहिँ स्वायत्तता हुनुपर्छ भन्ने कुरामा पनि त्यसको लागि अध्ययन गर्नको लागि एउटा कार्यटोली नै गठन गरिसकेको छ। त्यसरी उहाँले भनेका मागहरूको बारेमा हामीले सक्ने जति उहाँको चाहिँ के माग पुरा गरिदिइसकेका छौँ। र होइन अब उहाँले चाहिँ के भन्दाखेरि एकजना जुन कार्यकारीबाट निर्णय गरेको डिनलाई नै उहाँले चाहिँ के राजीनामा माग्छु भन्ने कुराहरूमा पनि हामीले केही छ कि भनेर हामीले कार्यकारीमा त्यो चाहिँ के अरे एकदमै छलफल गरेर अध्ययन गरेर हेरिसक्यौँ। अब त्यो नै नहुने भइसकेपछि उहाँले चाहिँ के अरे त्यसैमा मात्रै हो भने अब हामीले गर्न सक्ने ठाउँ चाहिँ छैन।
यदि डाक्टर गोविन्द केसीको ज्यान नै गयो भने त्यसको जिम्मेवार टियुले लिन्छ कि लिँदैन?
त्यसको चाहिँ हामी एकदम भागीदार हुन्छौँ हो कि भन्ने कुरामा हामीलाई अहिलेसम्म चाहिँ त्यसको चाहिँ उ छैन। तर जहाँसम्म लाग्छ त्यसरी चाहिँ के अरे गर्ने हो भने सबैले चाहिँ के अरे त्यही रूपमा अनसन बस्ने र चाहिँ के अरे यो के अरे टियुको नियमहरू चाहिँ के भन्दाखेरि भङ्ग गर्दै जाने हो भने उहाँको मात्रै होइन कि टियुको आफै पनि डेथ हुन सक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई फेरि पनि हामीले हिजो एउटा चाहिँ के अरे मैले नै एउटा पत्र पठाइसकेको छु कि उहाँलाई त्यो चाहिँ अनसन चाहिँ के अरे रोक्नुहोस् र चाहिँ के अरे उहाँका केही मागहरू पुरा पनि भइसकेको छ। यसले गर्दाखेरि देशका सारा बिरामीहरूले चाहिँ के अरे जुन दुःख पाइरहेको छ त्यसलाई उहाँ जस्तो चाहिँ के अरे बिरामीलाई निको पार्ने मान्छेले यसरी सबै मान्छेलाई चाहिँ दुःख दिने काम चाहिँ हुन गइरहेको छ, त्यो चाहिँ रोक्नुहोस् भनेर मैले चाहिँ अनुरोध पनि गरेको छु।
सम्बन्धन दिने कुरा नियुक्ति प्रक्रियामा करोडौंको चलखेल भयो भन्ने कुरा सत्य हो?
यो त के छ भन्दाखेरि जो मान्छेलाई जे किसिमबाट चाहिँ के भन्दाखेरि भने पनि हुने खालको भयो र उहाँहरूले चाहिँ के अरे त्यो प्रमाणित भएन भने उहाँहरू पनि दण्डित हुने भएको भएदेखि सायद यस्ता चाहिँ के अरे त्यो तथ्य नभएको कुराहरू चाहिँ सायद बोल्न सकिँदैन होला। अहिले चाहिँ के भन्दाखेरि एफिलिएसनको लागि हामीले फिजिबिलिटीमा पठाएको चारवटा चाहिँ के अरे मेडिकल कलेज हो, त्यसमध्ये चाहिँ के अरे पुलिसको पनि पर्छ र उहाँहरूले चाहिँ 15-15 करोड भनेर जुन भन्नुभएको छ उहाँहरूको भनाइ के छ भन्दाखेरि पुलिसले पनि हामीलाई चाहिँ के अरे 15 करोड चाहिँ के अरे घुस दियो भन्ने कुरा प्रमाणित हुन जान्छ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ के भन्दाखेरि बिना तथ्यको आधारमा यसरी भन्नु चाहिँ मिल्दैन। उहाँले त्यो तथ्य चाहिँ के अरे देखाइदिनुहोस्, हामी त्यसको चाहिँ भागीदार हुन तयार छौँ।
कतिसम्म चाहिँ भएको हो?
कतिसम्म होइन, मलाई जहाँसम्म थाहा छ कि एक पैसाको पनि केही पनि भएको छैन।